www.laligurans.com।
मलिलै बिरानो मुलुक विदेशमा नि पैसाको रुख हुन्न, हुन्न मेरी सानो, जसो तसो गरेर घर खर्चमा पठाउला, राम्रै लाउनु मिठै खानु माइती गर्ने जानु। काँचा सानो तिमीलाई नै सुख, मनी एक्लै बिरानो मुलुक, विदेशमा नि पैसाको रुख हुन्न, हुन्न मेरी सानो, जसो तसो गरेर घर खर्चमा पठाउँला, राम्रै लाउनु मिठै खानु माइती गर्ने जानु। सानो मुलुक विदेशमा नि पैसाको रुख हुन्न, हुन्न मेरी सानो, जसो तसो गरेर घर खर्चमा पठाउँला, राम्रै लाउनु मिठै खानु माइती घर नि जानु।
सङ्कलन सङ्गीत प्रणालीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ बालकुमारजी।
धेरै धेरै धन्यवाद। नमस्कार सबैजना हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई।
कस्तो भइरहेको छ दसैँको गीत गाउनु भएको छ यसपालिको नयाँ दसैँको गीत?
यसपालिको दसैँ गीत आज रेकर्ड गराइयो। सम्भवतः सदाको विगतका दसैँहरूमा जस्तै यसपालि पनि मैले एउटा गीत गाउने अवसर पाएको छु, जो विदेशकै कथामा आधारित छ। जस राम्रै भइरहेछ, राम्रै रेस्पोन्स आउँछ होला, हेरौँ पछि अब गीत रेकर्डिङ।
कसको प्रस्तुति हो, के के छ यो सबै जानकारी?
शीतल विशीको प्रस्तुतिको रूपमा हाम्रो कमल सरगमको शब्द अनि मेरो र शीतल विशीको आवाजमा आउने क्रममा रहेको छु।
गीतले चाहिँ अब कस्तो खालको कथा बोकेको छ? हुन त तपाईँले भनिसक्नुभयो विदेशको कथालाई समेटिएको छ भन्नुभयो।
विदेशमा दुःख गरिरहेको आफ्नो प्रिय भनौँ अथवा प्रेमिका आफ्नो गाउँमै हुन्छ, केटा चाहिँ बाहिर हुन्छ र जसोतसो गरेर दुःख सुख गरेर चाहिँ आफ्नो ज्यान धरापमा राखेर भए पनि खर्च पठाउँला, राम्रैसँग चाहिँ घर व्यवहार चलाउनु, म विदेशमा छु पछि आउँला, यस्तै किसिमको एउटा स्वदेश र विदेशको कथा नै हो। खासै नयाँ भन्दा पनि र अहिले वर्तमान चलिरहेको परिप्रेक्ष्यलाई नै हामीले गीतमा उतारेका छौँ यसपालि दसैँमा।
कहिले आउँछ यो गीत?
सम्भवतः तिज पछाडि तुरुन्तै अब हामी बजारमा युट्युबदेखि लिएर सबैतिर मिडियातिर प्रचार प्रसार गर्नेछौँ।
कुन कम्पनीबाट आउँछ?
कम्पनी फिक्स भइसकेको छैन, अब हेरौँ पछि नै थाहा होला कम्पनी चाहिँ।
पछि नै थाहा हुन्छ है।
हजुर,
अब जब कि गीत सङ्गीतहरू बालकुमार श्रेष्ठको प्राय गीतहरू चर्चामा पनि छ, अब पछिल्लो पटक दसैँको गीत गाउनु भएको छ, बालकुमारको किन प्राय दसैँको गीतहरू लगातार आइरहेको छ वर्षेनी?
मान्छेको हरेक हरेक विशेषता हुन्छ, प्रायः जसोले तिज कुर्नुहुन्छ, तिजका गीतहरू गर्नुहुन्छ। मेरो विशेषता, मेरो हरेक दसैँमा चाहिँ एउटा श्रोताहरूलाई एउटा दिइरहनुपर्छ, एउटा आफ्नो पहिचान पनि हो भन्ने हिसाबले, एउटा निरन्तरताको हिसाबले पनि दसैँ गीत प्रयास गर्ने गरेको छु।
बालकुमारको चाहिँ दसैँ दर्शकलाई के भन्नुहुन्छ?
सदाको विगतका दसैँमा जस्तै यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने पुरा आशा विश्वास र भरोसा छ। सबैलाई धन्यवाद। अब दसैँको शुभकामना त अलि पछि नै दिनु पर्ला, अहिले अलि बेला भएको छैन। आउँदै गरेको तिजको चाहिँ सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।
सानो जसो तसो गरेर घर खर्चमा पठाउला, राम्रै लाउनु मिठै खानु माइती घर नै जानु।
यहाँनिर आयो होला जस्तो लाग्यो मलाई।
सोचे झैँ र भने झैँ कहाँ हुन्छ, पल पल तिम्रै सम्झनामा रुँदै।
स्वागत छ सङ्कलन सङ्गीतको युट्युब च्यानलमा।
नमस्ते सरगमजी, ए कमल सरगमजी, म शीतल विशी होइन।
केमा व्यस्त हुनुहुन्छ? अब गीत गाउनु भएको छ नयाँ दसैँको होइन?
केमा व्यस्त हुनु र अहिले त दोहोरी गाउँदैछु, दोहोरी साँझमा होइन, त्यस्तै गरेर मेरो दिनहरू बितिरहेछन् भनौँ।
दसैँको गीत गाउनु भएको छ, को कसको आवाज छ यो?
अहिले बालकुमार श्रेष्ठ अनि मेरो आवाजमा।
बालकुमार श्रेष्ठ र तपाईँको आवाजमा पहिलो गीत हो?
पहिलो गीत होइन, पहिले दसैँ त पहिलो भनौँ होइन, तर लोकगीत चाहिँ आइसकेको छ।
अन्य गीतहरू पनि आइसकेको छ बजारमा।
हजुर,
कस्तो खालको गीत हो यो चाहिँ?
यो गीत चाहिँ जस अब जस्तो अब श्रीमान श्रीमती होइन, अब जस्तो छुटेर बस्छन् होइन, अब परदेश लाग्नुहुन्छ श्रीमान अनि भएपछि आटो पिटो खाएर भए पनि ऐचो पैचो गरेर भए पनि हामी जे सँगै बसेर दसैँ तिहार मनाउँ भन्ने खालको छ गीत होइन।
कहिले आउँदैछ?
अब यो तिजपछि आउँछ होला, आउँछ तिजपछि।
लगातारै आउँछ। दर्शकलाई के भन्नुहुन्छ युट्युब च्यानल मार्फत हेरेर बस्नुभएका, तपाईँले हेरेर बस्नुभएका?
अब के भनौँ र है, अब मेरो दसैँ गीत अब अहिले भनौँ होइन, यो साल आउँदैछ, तिजपछि आउँछ र अब राम्रोसँग सुनिदिनु होला, अब सिआरबिट पिआरबिट हालिदिनु होला, सक्दो सहयोग गर्नु होला भन्न चाहन्छु। अब सुन्दै साथ दिनु होला।
हुन्छ, धन्यवाद, धन्यवाद।
सानो जसो तसो गरेर